सिन्धुलीको यो स्कुल नेरी हो र यो यी खोला रोसी खोला र पिच बगाएर चाहिँ सबै चकनाचुर छ, पिच छैन। यहाँ चाहिँ यहाँ जुन देखिँदैछ यहाँ पिच छैन। यहाँ जुन देखिँदैछ पछाडि यो ढिस्को, यहाँ हेर्नुहोस् यो पिच, यो यहाँनेरि यहाँदेखि उता पिच छैन। यो डाँडो जुन देखिँदैछ त्यो क्रस गरेर पिच नभएको कारण अब हामी चाहिँ यो डाँडो चढेर यो स्कुल तरेर पारी मूलकोटको लक्ष्य राखेर हिँडेका छौँ। अहिले हामी सिन्धुलीको देवी स्थान भन्ने ठाउँबाट अब विराटनगर जानका लागि केही नभए पनि अवश्य गाडी भएको ठाउँमा पुगिन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढेका छौँ। रोसी खोलाले बगाएको देवी स्थानदेखि अगाडि आँपटारी भन्ने बिचको यो जुन माथि स्कुल छ यो तल यो बगाएको यी खोलाले बाटो। पिचको अवस्था, यो पिच हो सिन्धुलीको देवी स्थान र आँपटारी अर्थात् नेपाल थोकको बिचको यी हामी माथि डाँडाबाट चाहिँ क्रस गर्दैछौँ। पिचको अवस्था यस्तो छ, यहाँ यसरी हिँडेर आउँदैछौँ हामी। यो आँपटारी भन्ने स्थान हो, यो आँपटारी। अनि हामी बसेको ठाउँ ऊ पर गाउँ हामी बसेका थियौँ, जहाँ फसेका थियौँ देवी स्थान भन्ने ठाउँ यो हो। यी पिचको अवस्था यस्तो छ, यी भत्केर यी यो रोसी खोलाले पिचलाई भत्काएर चाहिँ यो अवस्थामा पुर्याएको छ यो खोला। र यो पारीको डाँडो जुन हो नेपाल थोक हो, यो हो, यो पिच हो। अब हामी यहाँ पिच पक्रेर माथि मूलकोट निस्किन जाँदैछौँ। यहाँ यी हाम्रो एकजना साथी पनि हुनुहुन्छ, यता तराईतिरबाट चढ्नु भएको छ, हामी विराटनगरतिरबाट चढ्यौँ। तपाईँ कहाँबाट चढ्नुभएको? वीरेन्द्र बजारबाट चढ्नुभएको छ। हाम्रो टिममा चाहिँ हामी 6जना छौँ बडा जोडतोडका साथ। अनि अरू दुईजना भाइ पनि थपिनु भएको छ। ऊ पर देखिँदैछ पिच, त्यहाँ पनि यो रोसी खोलाले भत्ताभुङ्ग यहाँको जस्तै बनाएको छ। सबैलाई जानकारीको लागि राजु भट्टराईको तर्फबाट यो प्रसारण। तर्नु परेको खोल्सी यो खोला भनेको जम्मा यो खोल्सी हामीहरूले तर्यौँ। यो आपटारीभन्दा माथिबाट यो खोल्सी तरेर यता छौँ अहिले हाम्रो टोली। यहाँ यी खोल्सी तर्ने टिम, यो खोल्सी, यो देवी स्थानभन्दा माथि आपटारी, आपटारीबाट माथि अब हामी दुम्जा स्कुल जानका लागि यो खोल्सी तरेका छौँ। माथि डाँडोमा दुम्जा स्कुल। आपटारी भन्ने ठाउँको यी बाटो, आपघारी भन्ने ठाउँको बाटो, नेपाल थोकको आपघारीको अवस्था यस्तो छ बाटो ठाउँ ठाउँमा। ल हेर्नुहोस्, माइक्रो कुद्ने यहाँ यी हाम्रो गाउँको भाइले बताउनु भएको, हामीलाई धेरै सहयोग गर्नुभयो। के हो भाइ नाम?
हजुर, मेरो नमराज घतानी हो।
नवराज ढकाल। ए ससुराली हुँदो रहेछ, म भट्टराई ढकालकी छोरी बिहे गरेको छु। यहाँ हेर्नुहोस् बाटो, यी यो माइक्रो आउने यतैबाट होइन, यतैबाट आउने बाटो यो नेपाल थोक। अनि योभन्दा अगाडि नेपाल थोक सबै पहिरोले लगेको छ, झन् डेन्जर छ अरे बाटो। ल यो अहिलेको लागि यति। यो माथि टुप्पी डाँडाबाट तल हेर्दा ऊ आपटारीको बाटो बगाएको, पर हामी बसेको ठाउँ बाटो बगाएको रोसी खोला। यो बगर यहाँदेखि भन्नुहोस् उहाँसम्म सबै पिच बिपी राजमार्ग बगाएको छ। सिधै ठाडो डाँडो चढेर आउँदैछौँ। हाम्रो यहाँ रोशन भाइहरू तल आउँदै हुनुहुन्छ, यो ठाडो गोरेटो बाटो। र अब हामी यो माथि यो पिच बाटोको अवस्था यस्तो छ। अब यहाँबाट हामी चाहिँ झाँगाझुली सिन्धुलीको जाने क्रममा छौँ। यहाँ हाम्रो भाइहरू आउँदै हुनुहुन्छ चढेर। जुन आँपको रुख देखिँदैछ यसलाई दुम्जाको बिपीको शालिग भएको ठाउँ, बिपी गिरिजाप्रसाद कोइरालाहरू, कृष्णप्रसाद कोइरालाको पुर्ख्यौली थलो यो डाँडो रहेछ दुम्जा अन्तर्गत। अहिले हामी यहाँ फर्किने क्रममा हिँड्दै जाँदा यहाँ आइपुगेका छौँ। यहाँ बाले हामीहरूलाई बताउनु भयो यो विकट ठाउँमा चाहिँ अहिले हामी यात्राको क्रममा आइपुगेका छौँ। अब हामी खोलाको किनारै किनार हुँदै तल ओह्रालो झर्दै झर्दै झाँगाझोलीतिर लागिरहेका छौँ। हाम्रो टिम हिँड्दैछ, रोशन भाइ यता सबै झाँगाझोली जानको लागि दुम्जाबाट ओह्रालै ओह्रालो, खोलाको किनारै किनार, खोला नभनौँ खोल्सी।
हिँडाइ जीवनको पहिलो होला, पानी यसरी गइरहेछ। अब यस्तामा टेक्दै अगाडि बढ्दै यही हो, कुना कुनाबाट कुना कुना हुँदै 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 हामी जाने कार्यक्रममा छौँ। यो जीवनको पहिलो भगाइ।
दुम्जाबाट खोलाको किनारै किनारै एउटा खोल्सी रहेछ, त्यो किनारै किनार हामी झाँगाझोली निस्किन यहाँ बगरमा छौँ। अब आधी घन्टामा चाहिँ करिब करिब पुगिन्छ भनिएको छ। 2 घन्टा जति यो खोलाको किनारै किनार हिँडाइ भयो हाम्रो राम्रोसँग। ल धन्यवाद। देवी स्थान भन्ने ठाउँबाट हामी हिँडेको 5.5 घन्टामा यो सादी खोला पुल हाइवेमा आयौँ। यतापट्टि 5.5 किलोमिटर नेपाल थोक, त्यहाँदेखि चाहिँ गाडी खुलेको भन्ने कुरा सुनियो। यताबाट मूलकोट 12 किलोमिटर। अब हामीहरू चाहिँ यहाँबाट चाहिँ गाडीमा चढेर जाने भनिरहेका छौँ। अहिले साँझको 5 बजेको छ, 13 गतेका दिन। यो खोलाको बगरै बगर हामी 3 घन्टा यो बगरै बगर खोलाको बगरै बगरै हिँडेर यो हाइवे बिपी हाइवेको यो ठाउँमा आएका छौँ। र यहाँ यो एउटा होटेल,